हेलो नमस्ते, लसो सबला टासी देलेक जोरले सेवा सेवारो, जय शम्भु, जय भोलेनाथ। आज चाहिँ हामी रतनचुन्डेश्वर महादेवको चाहिँ तपाईँको दर्शनको लागि हामी निस्किँदैछौँ। नारायणटार पुल आइपुगेको छौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी नारायणटारबाट तपाईँको दक्षिण ढोका आइपुगिसकेको छौँ र हेर्न सक्नुहुन्छ तपाईँको यहाँबाट चाहिँ हामी तेल हालेर हामी अगाडि बढ्यौँ। र तपाईँको यता मूलपानीचौर हुँदै तपाईँको सिधा अगाडि हामी चाहिँ साँखुसम्म चाहिँ तपाईँको यो रोड कतै पनि नबिराइकन नछुटाइकन तपाईँको अगाडि बढ्नेछौँ। यो चाहिँ तपाईँको 1 देखि 1.5 घन्टाको राइडमा पुग्न सक्नुहुन्छ। र तपाईँको किनभने लगभग लगभग 20 देखि 25 किलोमिटर रहेको छ, तर किलोमिटर चाहिँ कम्ती भए पनि तपाईँको बाटो चाहिँ अलिकति तपाईँको साँखुदेखि उता चाहिँ बाटो एकदमै साँघुरो भएको कारणले गर्दा अलिकति विचार पुऱ्याएर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ। हामी चाहिँ थली उकालो लागिसकेको छौँ, हेर्न सक्नुहुन्छ। तपाईँको थली उकालोबाट पनि तपाईँको हामी बजार निस्किसक्यौँ, थलीको बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब थली बजार थली चोकबाट चाहिँ हामी सिधै अगाडि तपाईँको डाँचीतर्फ बढ्दैछौँ। र हामी तपाईँको डाँचीतर्फ झर्दैछौँ। तपाईँ थली उकालोबाट फेरि थलीको ओह्रालो झर्दै तपाईँको हामी चाहिँ साँखुतर्फ लाग्दैछौँ अझै पनि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूको पनि जान चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेरेर पनि जान सक्नुहुन्छ भने तपाईँहरूले लोकेसन सर्च गरेर पनि तपाईँहरूले जान सक्नुहुन्छ। एकदम रमाइलो, एकदम होइन चिसो ठाउँ छ यो। गर्मीको लागि चाहिँ तपाईँहरू बस्नको लागि पनि तपाईँको होइन एकदम सस्तो मूल्यमा एकदम खाना पाउनुहुने तपाईँको रेस्टुरेन्टहरू, क्याफेहरू तपाईँको र बस्नको लागि तपाईँको लजहरू तपाईँको होइन चाहिँ व्यवस्थाहरू रहेको छ। सो त्यसैले हामी चाहिँ आज सोमबार व्रतको दिन भएको कारणले गर्दा हामी पनि लाग्दैछौँ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ साँखु पुगिसकेको छौँ भने साँखुबाट हामी चाहिँ तलतिर साली नदी यानि कि तपाईँको स्वस्थानी जुन तपाईँको मेला लाग्छ त्यहीतर्फ, त्यही मन्दिरतर्फ चाहिँ लाग्दैछौँ हामी, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यहाँबाट अगाडि बढ्यौँ र तपाईँको अब केही समयमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ स्वस्थानी मन्दिरको नजिक पनि आइपुगिसकेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ त चाहिँ तपाईँको हाम्रो राइट साइडमा रहेको छ स्वस्थानी मन्दिर, यानि कि साली नदी भनेर चिनिने यही मन्दिर रहेको छ भनेदेखि तपाईँको स्वस्थानीको व्रतहरू यहीँबाट सुरु हुन्छ। र तपाईँको यहाँबाट चाहिँ हामी तपाईँको साँखुबाट अगाडि बढ्यौँ हामी पालबारी साइडतिर, तपाईँको पालबारी हुँदै कातिकेको जङ्गल हुँदै कातिके भन्ज्याङ हुँदै चाहिँ हामी तपाईँको नगरकोटतर्फ लाग्नेछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाटो चाहिँ होइन अब कतिपय ठाउँमा चाहिँ हल्का अफरोडहरू बाटो बिग्रेर अफरोड भएको छ तपाईँको होइन, गिटीहरू तपाईँको थुप्रिरहेको छ भने बाटो चाहिँ प्रायः जस्तो तपाईँको अब तपाईँहरूले पिच नै पाउन सक्नुहुन्छ। जे होस् बाटोको लागि चाहिँ कुनै तपाईँको ऊ छैन, तर बाटो चाहिँ अलिकति साँघुरो भएको कारणले गर्दाखेरि अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ। किनभने अब बाइक चाहिँ अब राइड गर्दाखेरि अब ओभरटेकहरू गर्दा यताउति गर्दा चाहिँ अलिकति ध्यान दिएर ओभरटेक गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ तपाईँको बाटोहरू एकदम साँघुरो र तपाईँको गाडीहरू आइरहने, तपाईँको सानो गाडीहरू तपाईँको अब बढी नै हुत्याएर आइरहने हुँदाखेरि तपाईँको एक्सिडेन्ट हुने सम्भावनाहरू ज्यादा हुन्छ। त्यसले गर्दाखेरि सबैजना यसो विचार गरेर हिँड्नु होला र तपाईँको राइड गर्ने बेलामा बी सेफ भएर हिँड्नु होला। सो हामी चाहिँ अब यहाँबाट अब अगाडि बढ्दैछौँ। तपाईँको अब चाहिँ लगभग हामी कातिके भन्ज्याङनिर पुगिसकेको छौँ। कातिके भन्ज्याङ चाहिँ तपाईँको हामी कटेर अगाडि बढिसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी केही क्षण पछाडि चाहिँ तपाईँको नगरकोटमा रहेको तपाईँको होइन होटेल लजहरू भएको ठाउँनिर तपाईँको बजारनिर पुग्नेछौँ, हेर्न सक्नुहुन्छ। र यतातिर चाहिँ तपाईँको एकदम हावाहरू एकदम चिसो ठाउँ छ, एकदम हावा पनि एकदम मौसम एकदम राम्रो होइन, सरर तपाईँको एकदम चिसो हावाहरू खाँदै तपाईँहरू घुम्दै घुम्दै हिँड्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ अब हाइकिङहरू गर्नु छ, हाइकिङहरू पनि गर्न सक्नुहुन्छ। सो यो जङ्गलको बाटोहरूबाट चाहिँ हामी अगाडि बढिसकेको छौँ, हेर्न सक्नुहुन्छ। तपाईँको हामी यो बाटोबाट अगाडि बढ्दै गएपछि तपाईँको अब तपाईँले देख्नुहुन्छ, तपाईँको अब यतातिर चाहिँ तपाईँको ठाउँ ठाउँमा तपाईँको अब यता चाहिँ होटेलहरू रहेको छ, तपाईँको रिसोर्टहरू रहेको छ, हेर्न सक्नुहुन्छ भने।
हामी अब बजारतर्फ लागिसक्यो तपाईँको। अब यता चाहिँ तपाईँको पुरा बजारहरू रहेको छ, तपाईँको रिसोर्ट, क्याफे, तपाईँको रेस्टुरेन्टहरू चाहिँ रहेको छ। अब रिजनेबल प्राइसमा चाहिँ तपाईँको होइन पाउन सक्नुहुन्छ तपाईँहरूले। यतातिर हेर्न सक्नुहुन्छ। यता तपाईँको भक्तपुरबाट आउने यता राइटको रोड रहेको छ भने यताबाट हामी लेफ्ट साइड चाहिँ तपाईँको यता महादेव मन्दिरतर्फ लाग्ने रोड रहेको छ भने यता महादेव मन्दिर दर्शन गर्नको लागि हामी यतातिर तर्फ लाग्छौँ। यता माथि चाहिँ तपाईँको अब सैनिक इलाका पनि आउँछ तपाईँको अब केसमा चाहिँ, त्यही भएर यतातिर चाहिँ धेरै तपाईँको अब बाइकमा धेरै आवाज आउने गरी बटार्ने र तपाईँको होइन धेरै हल्ला गर्न चाहिँ मिल्दैन। तपाईँको आफ्नो हिसाबमा तपाईँको साइलेन्ट मोडमा चाहिँ तपाईँको हामी अगाडि बढ्ने हेर्न सक्नुहुन्छ। एकदम रमाइलो छ एकदम घुम्नलाई तपाईँहरू होइन पिकनिकहरू गर्नको लागि तपाईँको फ्यामिलीहरू तपाईँको आएर तपाईँको बस्नलाई होइन खानालाई तपाईँको एकदम तपाईँको इन्जोय गर्नको लागि चाहिँ एकदम राम्रो रमणीय ठाउँ रहेको छ। यो तपाईँको आर्मी क्याम्प रहेको छ, 2009देखि चाहिँ तपाईँको सञ्चालन भएको हेर्न सक्नुहुन्छ। तपाईँको बाटो चाहिँ त्यस प्लिज छ र तपाईँको राम्रो छ। तपाईँको यो तपाईँको रहेको छ तपाईँको अब यो चाहिँ चागो नारायणमा रहेको छ तपाईँको यो चाहिँ होइन नारायण तपाईँकोमा रहेको छ, नारायण नगरपालिकामा पर्ने गर्दछ भने तपाईँको यहाँ चाहिँ तपाईँको जस्तै बनेपा, तपाईँको यता मन्टन देउपुर, तपाईँको भक्तपुर हुँदै तपाईँको यता सिन्धुपाल्चोकबाट तपाईँको आउन मिल्ने र तपाईँको साँखु हुँदै तपाईँको आउन मिल्ने छ यहाँ चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ। सो तपाईँको फाइनली हामी चाहिँ तपाईँको यता आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले बोर्ड पनि रत्नचुन्डेश्वर महादेव पोखरी मन्दिर रहेको छ। यो तपाईँको यानि कि नगरकोट महादेव पोखरी पनि भनेर चिनिन्छ। चागोनारायण नगरपालिकामा स्थित रहेको यो मन्दिरको दर्शनको लागि चाहिँ हामी आज सोमबार चाहिँ तपाईँको आएको छौँ। हेर्न सक्नुहुन्छ तपाईँको यताबाट तपाईँको तलतिर झर्नुपर्ने हुन्छ। यता तपाईँको जुन तपाईँको बनेपाबाट आउने तपाईँको रोडहरू रहेको छ। यो चाहिँ तपाईँको यताबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको बनेपाबाट आउने रोड रहेको छ भनेदेखि हामी यहाँबाट पनि तपाईँको अब यता अगाडि बढ्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँको मन्दिर जाने रोडहरू रहेको छ। अब यहाँबाट चाहिँ हामी अब मन्दिरतर्फ लाग्छौँ। हुन्छ तपाईँको यहाँबाट तल अलि तलसम्म पनि तपाईँको बाइकहरू चाहिँ आफ्नो साधनहरू आउने छ। यो चाहिँ तपाईँको पोखरी रहेको छ। त्यही पोखरीको कारणले गर्दा चाहिँ तपाईँको पोखरी त्यस्तै तपाईँको नगरकोट पोखरी पनि भनेर चिनिन्छ, महादेव पोखरी पनि भनेर चिनिन्छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको टोटल 64वटा शिवलिङ्ग सँगसँगै तपाईँको रत्नचुन्डेश्वर महादेव र तपाईँको यो जुन महादेव पोखरीको दर्शन गर्न सक्नुहुन्छ तपाईँले। तपाईँको यहाँको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको 33 कोटी भगवान्लाई चाहिँ तपाईँको होइन जल चढाउनलाई यहाँ तपाईँको कुण्डमा रहेको जल चाहिँ निकाल्नुपर्ने हुन्छ। तपाईँको मैले पनि यहाँबाट कुण्डबाट चाहिँ तपाईँको यो जगहरू पखालिकन हात खुट्टा पखालेर तपाईँको यो जगमा चाहिँ तपाईँको जल लगेर अगाडि गयौँ र तपाईँको यहाँ रत्ने चुन्डेश्वर महादेवले चाहिँ हामीले पनि तपाईँको कुण्डमा रहेको जुन तपाईँको यो होइन मूलमा रहेको चाहिँ तपाईँको जल चाहिँ तपाईँको हामीले तपाईँको शिवलिङ्गमा चाहिँ चढाइदिएँ। तपाईँले पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँबाट जलहरू चढाएका छौँ र हामी यहाँबाट जल चढाइसकेपछि हामी चाहिँ जानेछौँ। हामी तपाईँको अगाडि बढ्नेछौँ तपाईँको 64 शिवलिङ्गतर्फ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँको अब चाहिँ हामी यहाँ तपाईँको बाट चाहिँ हामी यता हेर्न सक्नुहुन्छ तपाईँको यो 64 शिवलिङ्ग रहेको ठाउँतर्फ चाहिँ हामी लाग्नेछौँ। हेर्न सक्नुहुन्छ एकदम जङ्गलको बिचमा रहेको एकदम शान्त र एकदम सुन्दर दृश्य रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ पोखरी रहेको छ। सो तपाईँहरूले चाहिँ यो पोखरीमा चाहिँ तपाईँहरूले कन्ट्याक्टहरू गरेर चाहिँ तपाईँहरूले आउन सक्नुहुन्छ। पोखरातिर त्यतिर चाहिँ तपाईँको होइन आएर तपाईँहरू घुम्न सक्नुहुन्छ। यताबाट तपाईँको अब हामी यहाँबाट चाहिँ तपाईँको तिलक जुन तपाईँको चन्दन रहेको छ, चन्दन घोटेर लगाउने छौँ। चन्दन तपाईँको ढुङ्गा चाहिँ त्यति खासै त्यति खस्रो नरहेको कारणले गर्दा चन्दन चाहिँ तपाईँको घोट्दा तपाईँको त्यति खासै धुलो नहुँदो रहेछ। त्यही पनि हामीले चाहिँ यता घोटी घोडी घोडी चाहिँ तपाईँको लगाउँछौँ।
होइन। तपाईँको महादेवले चाहिँ एकदम चल्ने भएको कारणले गर्दा यो चाहिँ तपाईँको चन्दनको जुन टिका चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यो चन्दनको टिका चाहिँ अब लगाएपछि तपाईँको एकदम नकारात्मक सेन्सिटिभ नकारात्मक सोचहरू आउँदैन, एकदम पोजिटिभ सोचहरू आउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लगाउनु हुँदाखेरि एकदम राम्रो। र हामी चाहिँ यता 64 जुन तपाईँको एउटा शिवलिङ्ग रहेको छ, यो शिवलिङ्गको चाहिँ तपाईँको परिक्रमा र दर्शनहरू गर्छौँ, हेर्न सक्नुहुन्छ। र तपाईँको आज त तपाईँ चारैतिर तपाईँको हरियाली, तपाईँको हरियालीको बिचमा रहेको एकदम होइन हावा नहुने कारण यो ठाउँहरू पनि देख्न सक्नुहुन्छ। अझै पनि तपाईँको विकसितहरू हुँदै छ पहिलाभन्दा चाहिँ भनेदेखि अझै पनि राम्रो हुने नै छ, विकसित अझै पनि हुँदै रहेछ होइन। विकसित गर्नको लागि अब जुन तपाईँको नगरपालिकाहरूबाट जुन तपाईँको अब बजेटहरू छुट्याउनु भएको जुन अब होइन उहाँहरू सबैजनाले चाहिँ अब राम्रो काम कार्यहरू गर्नुभएको, उहाँहरूलाई पनि तपाईँको रतनचुन्डेश्वर महादेवले चाहिँ रक्षा गर्नु, उहाँहरूको पनि कल्याण गरून् सधैँ होइन। यसरी नै प्रगति गरून् र तपाईँको यो मन्दिरलाई चाहिँ अझै पनि तपाईँको एकदम विकसित बनाउन् होइन। तपाईँको यो चाहिँ तपाईँको पर्यटकीय क्षेत्रमा रहेकोले चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, एकदम रमाइलो रमणीय रहेको छ भने अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। जय शम्भु जय भोलेनाथ। तपाईँको यो चाहिँ तपाईँको माथि चढ्ने सिँढीहरू रहेको छ। यो सिँढीहरू चढ्दै चाहिँ हामी तपाईँको अब लाग्नेछौँ आफ्नो गन्तव्य, आफ्नो कुटीतिर, आफ्नो आश्रमतिर। सो भाइले चाहिँ भिडियो बनाउँदै रहेको छ। सो हामी चाहिँ लाग्यौँ, फर्किँदैछौँ अब आफ्नै कुटीतर्फ। सो जय शम्भु, सबैजनाले चाहिँ आएर दर्शन गरिदिनु होला, सबैजनाको कल्याण गरून्, रक्षा गरून्। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँको बनेपा भक्तपुर तपाईँको होइन जताततैबाट आउने बाटोहरू रहेको छ भने तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरूको होइन अब क्याम्प बेसहरू बस्न पनि सक्नुहुन्छ। सो हामी चाहिँ फर्किने क्रममा चाहिँ तपाईँको यता आर्मी क्याम्प पनि एकछिन छिर्यौँ र तपाईँको आर्मी क्याम्पमा रहेको जुन यो तपाईँको पृथ्वीनारायण शाहको स्ट्याचुनिर रहेको यो जुन तपाईँको तोपहरू रहेको छ, यहाँनिर पनि आएर यसो घुम्यौँ। सो अनि त्यहाँबाट चाहिँ हामी लाग्यौँ फेरि, एकदम गजब देखिन्छ। सो त्यसले गर्दा हामी त्यहाँबाट पनि दर्शन गरेर त्यहाँबाट चाहिँ घुमघाम गरेर हामी लाग्यौँ। सो त्यसले हामी सरर लाएर फर्किँदै रमाइलो गर्दै तपाईँको आएको छौँ। तपाईँहरू पनि जान सक्नुहुन्छ होइन, एकदम रमाइलो छ, जान नभुल्नु होला। र जानुभएको छैन भने जानु होला एकचोटि र गएर दर्शन गर्नु होला। एकदम तपाईँहरूले एकदम शान्त मनलाई पनि शान्ति दिने रहनेछ। सो सबैजनाले गएर चाहिँ दर्शन गरिदिनु होला। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव।